बोन्साई ट्राभलको श्रृङ्खलामा हामी हाम्रा एउटा मित्र श्यामकुमार नगरकोटलाई भेट्दैछौँ। अनि श्यामजी कता पुगेर?
म स्कुलतिर गएर।
स्कुल पुगेर। अनि अहिले बाटामा हामीले यो बोन्साई ट्राभल गर्दा गर्दैको अवस्थामा तपाईँलाई यसरी हातमा बिरुवा थमाइदिँदाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो, राम्रो काम अभियान गर्नुभएको छ, यसको लागि
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न, किन भन्दाखेरि हामीसँग माइकको अलिक त्यति राम्रो ऊ छैन, सानो सानो स्वरले बोल्दाखेरि दर्शक श्रोताले नसुन्ने सम्भावना हुन्छ।
ठिकै राम्रो काम गर्नुभएको रहेछ है। त्यसै कारणले गर्दा हामीले दुर्लभ यस्ता बोट बिरुवाहरूको संरक्षण गर्नु पनि पर्छ। तपाईँले यो अभियान गर्नुभएको छ, तपाईँको यो सफलतालाई चाहिँ म धेरै धेरै शुभकामना दिन्छु।
किन तपाईँ हाम्रो यो एकदम अलि निभारो अनुहार लाउनु भएको छ, अलि राम्रोसँग बोल्न सक्नु भएको छैन? अलि यो बिरुवाहरूलाई चिन्नुहुन्छ?
किन भने यो त भनौँ हाम्रो हिन्दू संस्कार अनुसार चढ्ने एउटा चाँपको बोट भन्छु म।
ल भन्नुहोस्। यो चाप होइन प्रभु, यो कुटमिरोको बोट हो यो।
है, हेर्दाखेरि त्यस्तै देखिन्छ।
यो बाख्रा चाप जस्तो पनि देखिन्छ होइन। यो कुटमिरोको बोट हो। यो कुटमिरोको बोटलाई हामी यात्राको रूपमा ल्याएछौँ र श्यामजीसँग हामीले यसरी चाहिँ भेटघाटमा सबैलाई तपाईँलाई चाहिँ एकदमै मनपर्ने बिरुवा कुन हो?
मलाई एकदमै मनपर्ने बिरुवा बेलपत्र।
बेलपत्र मनपर्छ। किन? शिवजीको तपाईँ भक्त भएको कारणले गर्दा?
एकदमै म शिवजीको भक्त भएकोले त्यसमा बेलपत्रको महिमा पनि छ, त्यसको औषधि उपचारहरू पनि धेरै हुनाले मलाई चाहिँ बेलपत्र।
के बेलको खास औषधि के केमा प्रयोग गरिन्छ?
यो धेरै थरीको लागि प्रयोग हुन्छ। एक त शिवजीलाई धार्मिक अनुसार चाहिँ चढाइन्छ सोमबारको दिनमा अथवा दैनिक रूपमा चढाउँदाखेरि त्यसलाई चाहिँ भनौँ एउटा धार्मिक हिसाबले शिवजी खुसी हुन्छन् भनेर भन्छन् होइन। एउटा विश्वासको आधारमा चढाइन्छ भने त्यस लगायत त्यसबाट निस्किने अक्सिजन चाहिँ वायुमण्डललाई चाहिँ शुद्ध बनाउने काम गर्छ। र त्यसपछि गएर त्यसको जुन फल खाइयो भने हाम्रो शरीरमा चाहिँ एक प्रकारको इनर्जी प्रदान गर्छ अरे त्यसले, होइन।
अब कागलाई बेल पाक्यो हर्ष न विस्मात पनि भन्ने गरिन्छ होइन। अब कागलाई बेल पाक्दाखेरि हर्ष न विस्मात भन्नुको कारण चाहिँ के होला त्यो?
अब त्यो एकदमै साह्रो हुन्छ, फुटाउन सकिँदैन, त्यसलाई फुटाउन सकिँदैन। अब त्यो पाकेर पनि के गर्नु, त्यो फुटाउन नसक्ने भएर त्यही कारणले गर्दा कागले चाहिँ खान सक्दैन, नसक्ने भएर चाहिँ कागलाई त्यो पाकेर काममा चाहिँ हर्षण विस्मात भनेको।
अनि अर्को कुरा जस्तो तपाईँले अघि भनिहाल्यो, यसलाई औषधिको रूपमा पनि हामीले चाहिँ नि बेलको पत्रलाई युज गर्न सकिन्छ। कस्तो खालको औषधि लाग्छ त्यो?
त्यो एउटा भनौँ शरीरमा इनर्जी घट्यो भने, त्यसपछि सन्तान उत्पादनमा गएर अलिकति ह्रास आयो भने, अनि त्यसको दैनिक रूपमा सेवन गर्यो भने, त्यसलाई पातलाई भनौँ लेदो बनाएर ग्रेभी बनाएर दैनिक रूपमा खायो भने, त्यसको फल खायो भने एकदमै राम्रो हुन्छ भन्ने जनविश्वास छ।
ए भनेपछि निसन्तान हुने दम्पतिहरूका लागि पनि यो चाहिँ एउटा चाहिँ राम्रो फल हो भन्ने लाग्छ।
एकदमै सही हो। यो मैले परीक्षण गरेर पनि हेरिसकेको छु, त्यो भएको पनि छ, सफल पनि भएको छु।
हुन्छ, बोन्साई ट्राभलको यो श्रृङ्खलामा श्यामकुमार नगरकोटीसँगको हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ। यज्ञमती माध्यमिक विद्यालयमा शिक्षण पेसामा अब रहनुभएका मेरा मित्र श्यामकुमार नगरकोटीसँगको यो अन्तरङ्ग कुराकानी कपन पैउटार स्थित यो हामीले पैउटार स्थित यो एउटा सडकबाटै हामीले लिएका छौँ र यो अन्तरङ्ग कुराकानीमा जाँदा जाँदै दर्शक श्रोताले केही भन्न चाहनुहुन्छ?
अब अहिलेको स्थितिमा कोरोनाको पनि महामारी छ, यसले गर्दा हाम्रो यो हिम श्रृङ्खलाबाट उत्पादित भनौँ एउटा हिमाली क्षेत्रमा उत्पादित जडीबुटीहरू आफ्नो उसमा चाहिँ रहेका बेसार पानी भयो, त्यसपछि गुर्जुको लहरा भए, यी कुराहरूलाई हामीले सदुपयोग गर्न सकेको खण्डमा असुरो भए होइन, बेलको कुरा ल्याएँ मैले, यिनलाई दैनिक रूपमा तपाईँले मिलाएर सेवन गर्नुभयो भने हामी यस्ता महामारीबाट चाहिँ जोगिन सक्छौँ भन्ने कुरा चाहिँ नेपाली दाजुभाइहरूलाई म यो सन्देश दिन चाहन्छु।
हुन्छ, श्यामकुमार नगरकोटीको यो अन्तरङ्ग कुराकानीका साथ ध्यान निराकार बोन्साई ट्राभलरको यो अर्को श्रृङ्खलामा।